मन्त्री हामीले प्रत्यक्ष तवरले मतदान गरेर चुन्न पाउनुपर्छ। कुनै बालकोटमा, कुनै बुढानीलकण्ठको अँध्यारो कोठाभित्र अब प्रधानमन्त्री चुन्ने प्रणाली हट्नुपर्छ। प्रत्येक नेपाली जनताले आफ्नो प्रधानमन्त्री चुन्ने अधिकारको सुनिश्चितता संविधानमा गर्नुपर्छ भनेर हाम्रो पुस्ता लडेको थियो।
डाका, एउटा डाका ध्यान साधना गरेर वाल्मीकि बन्न सक्छ रत्नाकर डाकु भने नेपालका काङ्ग्रेस कम्युनिस्ट धर्म छाडा र देशद्रोही दलका नेताहरूलाई हाम्रो आश्रममा आउनु, योग साधना सिकाउँछौँ, चरित्रमा बस्न सिकाउँछौँ। जसरी तीनचोटि नेपाल बन्ने पैसा तिमीहरूले भ्रष्टाचार गरेर खायौ, सात पुस्ता तिमीहरूले नर्कमा जाने बाटो खोजिसक्यौ। मठ मन्दिरको देश हो, बुद्ध जन्मेको देश हो, सीता जन्मेको देश हो, पशुपतिनाथको देश हो। अब ती गर्नुभन्दा अगाडि आफ्नो गुरुकुलमा जाऊ, नजिकका गुरु खोज, आश्रममा जाऊ, आफ्ना छोरा नातिलाई नैतिक शिक्षा, संस्कृत शिक्षा, भूगोल, इतिहास पढाऊ। अङ्ग्रेजसँग त नझुकेको नेपालीहरू काङ्ग्रेस र कम्युनिस्ट जस्ता विदेशीका खेतालासँग झुक्दैन। आज केही कुरो मिलेको छैन, केही सिक्वेन्स मिलेको छैन, आज हामीले सोचे जस्तो भएको छैन। तर एक दिन यही राप्रपाले बनाएको समूहबाट एउटा त्यस्तो युग पुरुष निस्किन्छ जसले यो दुनियाँलाई देखाइदिनेछ सनातन धर्म भनेको के हो, बहुलवादी चिन्तन भनेको के हो, बहुलवादी धर्म भनेको के हो। एकलवादी क्रिस्चियन र मुस्लिमले सबको विरोध गर्न सिकाउँछ भने हामीले सबैलाई माया गर्न सिकाउँछौँ। तिहारमा हामीले कुकुरलाई पूजा गर्छौँ, वृक्षलाई पूजा गर्छौँ, गाईलाई पूजा गर्छौँ, दाजुभाइलाई पूजा गर्छौँ। त्यसै गरी चराचर ब्रह्माण्ड 9 ग्रहदेखि लिएर 33 कोटी देवतालाई पूजा गर्छौँ। तिनीहरू एकलवादीलाई ज्ञान सिकाउनलाई राप्रपाकै सङ्गठनबाट ओमकार परिवारभित्रै एउटा योजक तत्र दुर्योधन भने जस्तो एउटा त्यस्तो नेता निस्किन्छ। त्यो दिन हाम्रो आन्दोलन सार्थक हुन्छ। हामीले हाम्रा नेताहरूलाई बनाउन सकेका छैनौँ, सिँगार्न सकेका छैनौँ। जब जब राक्षसहरूले यो पृथ्वी नै कब्जा गरेका थिए, स्वर्ग कब्जा गरेका थिए, सबै देवी देवता मिलेर चण्डी बनाएका थिए। इन्द्रले पनि साथ दिएका थिए, शिवले पनि साथ दिएका थिए, विष्णुले पनि साथ दिएका थिए। त्यसै गरी राप्रपाका वडा अध्यक्ष, मेयर र सांसदहरूलाई हामी सबैले तन मन धन दिएर जिताएर यो देशको इतिहास जस्ताको जस्तै चलाउनको लागि हामीले शुभकामना दिनुपर्छ। त्यसको तयारी गर्दै जतिवटा चुनाव आए पनि, जतिवटा क्रान्ति भए पनि धर्म र देश नमान्ने क्रान्तिका विरुद्ध लाग्ने प्रेरणा तपाईँ हामी सबैलाई शक्ति।
जुन राष्ट्रपतिले यो जनताको अभिभावक बन्न सक्दैन, जुन राष्ट्रपति आफ्नो जनतालाई छोडेर भाग्छ, जुन राष्ट्रपतिलाई विश्व समुदायले विश्वास गर्दैन, जुन राष्ट्रपतिलाई नेपालको सेनाले विश्वास गर्दैन, नेपाली जनताले विश्वास गर्दैन, त्यो राष्ट्रपतिको ठाउँमा अब राजालाई स्थापित गरेर यो देशलाई संवैधानिक राज संस्था र अब्बल प्रजातन्त्रको समन्वय गरेर हामी विकासतर्फ उछाल्नेछौँ। आज यो देशमा धर्मनिरपेक्षता लादियो। कसले लादियो? जसको देशमा आफ्नै राज्यहरू कोही प्रोटेस्टेन्ट छन्, कोही क्याथोलिक राज्यहरू छन्, तर उनीहरूलाई नेपालमा धर्मनिरपेक्षता चाहियो र हाम्रो नेताहरूले दिए। आज त्यसको कारणले गर्दा आज हेर्नुहोस् त, पश्चिमाकरणमा मुलुक गइसकेको छ। गाउँ गाउँमा, ठाउँ ठाउँमा तपाईँ हाम्रो हिन्दुत्वमाथि आक्रमण भइरहेको छ, तर तपाईँ हामीहरू मौन छौँ। त्यसैले यो आवाज सबैमा पुगोस्। हिन्दूहरू एकत्रित भएर अब त्यो पश्चिमावाद जुन धर्मान्तरण विरुद्ध लड्ने समय आइसकेको छ। आज धर्म भनेको राजनीति होइन, धर्म भनेको अर्थतन्त्र हो, धर्म भनेको कूटनीति हो भन्ने कुरा त हाम्रो छिमेकी मुलुक भारतले रसियाको तपाईँको राष्ट्रपतिलाई गीता दिएर प्रमाणित गरिसकेको छ। त्यसैले अब परिवर्तनको समय आएको छ। आन्दोलन भयो, युवाहरू मारिए, रगत बग्यो, तर आजसम्म को आरोपी भन्ने थाहा छैन, कसले आदेश दियो भन्ने थाहा छैन, को थियो त्यो निर्देशन दिने भन्ने थाहा छैन। अनि परिवर्तन आयो। 82को 84को चुनावलाई 82मा ल्याउनु परिवर्तन होइन। अहिलेको प्रधानमन्त्रीज्यूलाई स्मरण गराउन चाहन्छु, सडकमा उभिएर त्यो रातो रगतमाथि टेकेर तपाईँले भन्नुभएको थियो यो नरसंहार हो, हत्यारालाई कारवाही गर्नुपर्छ। प्रधानमन्त्रीज्यू नबिर्सिनुहोस्, त्यो नरसंहारको हत्याराहरूलाई कारवाही नगरिन्जेलसम्म यो देशले स्थिरता पाउँदैन, यो निर्वाचन हुन सक्दैन। त्यसैले सबैभन्दा महत्त्वपूर्ण म्यान्डेट भनेको हत्यारालाई कारवाही होस्। र यहाँहरूलाई जाँदा जाँदै म भन्न चाहन्छु, 1970मा चाइना विश्वकै गरिब देश थियो। 1990सम्म भारतको अर्थतन्त्र व्यस्त थियो, तर सही नेतृत्व, सही व्यवस्था, सही नेताहरू आएको कारण र जनताहरूको कारण देशले परिवर्तन गरेर आज चाइना र इन्डिया हाम्रा छिमेकी मुलुकहरू आज विश्वको वर्ल्ड इकोनोमिक पावरहरू बनिरहेका छन् भने राज संस्था र हिन्दू राष्ट्र हाम्रो सांस्कृतिक गौरव हो भने यो देशलाई सशक्त बनाउने मेरुदण्ड भनेको सफल अर्थतन्त्र, मानव विकास, जनताको हक, जनताको अधिकार हो। त्यसैले गर्दा परिवर्तन सम्भव छ। यो परिवर्तनलाई निर्वाचन अगाडि नै राष्ट्र सहमतिबाट, नवीन समझदारीबाट जेनजेड, नागरिक समाज, दलहरू र राज संस्थाबीच सहमति गरेर यो देशले नयाँ सहमतिबाट देशलाई विकासतर्फ लानुपर्छ। त्यसको लागि सम्पूर्ण नेपाली दाजुभाइहरूलाई आह्वान गर्न चाहन्छु, आउनुहोस्, राप्रपालाई सहयोग गर्नुहोस्। अब राज्यले हामीलाई सुन्ने पालो आएको छ। 62 63 पछि हाम्रो शक्तिलाई बाइपास गरेर राजालाई ढाँटेर छले यिनीहरूले, तर अब यो शक्तिलाई बाइपास गरेर कसैले पनि देशमा राजनीति गर्छु, निर्वाचन गर्छु भनेछ भने यहीबाट चेतावनी दिन चाहन्छु, सम्झनुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी अब जनताको पार्टी हो। हर हर महादेव!
हाम्रा पुर्खाले जुन देश र धर्मको लागि लडेर रगत बगाए, तिनै पुर्खाको अपमान गर्ने, धर्मनिरपेक्ष दल खोल्ने, नयाँ खोले पनि पुराना खोले पनि त्यो एउटै विचार र सिद्धान्तका दाजुभाइ हुन् भन्ने कुरा हामीले नयाँ पुस्तालाई पनि बुझाउनु पर्नेछ। काङ्ग्रेस र कम्युनिस्टको धर्मनिरपेक्ष मानेर नयाँ जुनसुकै पार्टी, जुनसुकै दल, जुनसुकै नेताले खोले पनि त्यो धर्म छाडा पार्टी नै हो। धर्म छाडा पार्टीलाई भोट हाल्ने धर्मद्रोही हो, देशद्रोही हो भनेर हामीले टोल टोलमा सन्देश लानुपर्नेछ। हामीले हाम्रा पुर्खेहरूलाई भन्नुपर्नेछ, मन्त्र पढ्दाखेरि, श्राद्ध गर्दाखेरि, पूजा गर्दाखेरि आफ्ना यजमानलाई भन, तिमीले जतिसुकै पितृको नाममा श्राद्ध गरे पनि धर्म छाडा नेतालाई भोट हाल्छौ भने तिम्रा पितृले तिमीलाई सराप्छन्, तिम्रा छोरा नाति अधोगतिमा जान्छन् भनेर भन्नुपर्छ। यो मैले रिस उठेर भने होइन, पार्टीको भोट बढाउन भने होइन, धर्मशास्त्र अनुसारै भने हो। जुन कुलको तपाईँ पूजा गर्नुहुन्छ, जुन पितृको तपाईँ पूजा गर्नुहुन्छ, त्यही कुल र पितृको विरोधीहरू ईश्वरको नाममा कसम खाउन भन्दा त्यो पर्दैन भन्नेलाई भोट हालेर तपाईँ उँधो लाग्नुहुन्छ। हामीले 70 सालदेखि निरन्तर भनेका थियौँ, ए नेता हो, सबै गुरुहरूले ध्यान गर्दा देवी देवतालाई पुकारिरहेका छन्, ईश्वरलाई पुकारिरहेका छन् र तिमी धर्म छाडा नेताहरूलाई सरापिरहेछन् भनेर हामीले भनेका थियौँ। हाम्रो सराप लाग्छ भनेर भनेका थियौँ, तिमीहरूलाई सराप लाग्यो कि लागेन? आफ्नै कार्यकर्ता आफैले तयार पारेका छाडा के अरे नैतिकता शिक्षा नपढाउने, भूगोल नपढाउने, संस्कृत नपढाउने, आफैले तयार पारेको पुस्ताले आफैले लखेट्यो कि लखेटेन? त्यो नेपालका धार्मिक गुरु र साधु सन्तको सराप लागेको हो कि होइन? आज वल्लो डाँडाबाट पल्लो डाँडा भाग्दाखेरि बाँच्न सक्यो, भोलि देशमा साँच्चै देश र धर्मको पक्षमा विद्रोह भयो भने झन् अप्ठ्यारो दिन आउँछ। हामी राक्षसलाई, प्रहलादलाई, राक्षसको कुलमा प्रहलाद जस्तो सपुत जन्मोस् भन्ने चाहनेहरूले काङ्ग्रेसका कम्युनिस्टका नेताहरूले कुटाइ खाएको हामीलाई मन पर्दैन, उनीहरूको सद्बुद्धि आओस्।
र यो देशमा जुन प्रकारले असन्तुष्टि पैदा भएको छ, जुन असन्तुष्ट पक्ष छ, यो देशमा राज संस्थाको अन्त्य गरेर यो देशले पाए चाहिँ के भन्ने यो दुई दशकसम्म नेपाली जनताको बीचमा कौतूहलता छ। शान्तिपूर्वक नेपाली जनतालाई नमरुन्, यो राष्ट्रमा चाहिँ थप धनको क्षति नहोस् भनेर शान्तिपूर्वक दरबार यही नजिकैबाट नारायणीबाट आफै गाडी चलाएर हिँडेको राजाको महत्व आज देशले गर्दैछ। अन्तिम समयसम्म हाम्रो पुस्तालाई गोली प्रहार गर्ने केपी शर्मा ओली जस्ता मान्छेहरू कसरी भाग्नु पर्यो र तिनै भागेका मान्छेहरू आज फेरि टाउको उठाउँदैछन्। त्यसका विरुद्ध हामी उभिन्छौँ र हामी सबै एक ठाउँ उभिनुपर्छ। र म भन्न चाहन्छु, आज जसरी सुशीला कार्कीहरू, ओम प्रकाश अर्यालहरू जुन प्रकारले उहाँले जेनजी विद्रोहलाई अपहरण गरेर सत्ता क्लु गर्नुभएको छ, त्यसका विरुद्ध हामी दृढतापूर्वक उभिन्छौँ। यति धेरै मानिसहरू यो राष्ट्रमा चाहिँ रगत बगाइसकेपछि, यत्रो ठुलो जनधनको क्षति भइसकेपछि आज निर्वाचनमा जबरजस्त देशलाई धकेलेर फेरि पनि देशलाई उही पुरानै राजनीतिक व्यवस्थातर्फ लिएर नेपाली जनतालाई कुशासनको, भ्रष्टाचारको दुष्चक्रमा फसाउने षड्यन्त्र भएको छ। म यहीबाट सुशीला कार्की र ओम प्रकाश अर्याललाई पनि भन्न चाहन्छु, तपाईँहरूले जेनजी विद्रोहलाई अपहरण गर्नुभएको छ, त्यो अपहरण मुक्त बनाएर हामी छाड्छौँ र तपाईँहरूले हाम्रो सामु घुँडा टेक्नुपर्छ र त्यसका लागि साथ दिन म सबैलाई अपिल गर्न चाहन्छु। र हामी सँगसँगै अगाडि बढौँ। जेनजी विद्रोहका क्रममा उठेको मुद्दालाई संस्थागत नगरेसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी निरन्तर अगाडि बढ्छ। हामी फेरि पनि सडक सङ्घर्षका लागि तयार छौँ। केही।
जान म यही सभा मार्फत देशवासीलाई आह्वान गर्दछु। धन्यवाद।
भदौ 23 गते पश्चात 24 गते राज्यविहीनताको रात यो देशमा संसद मौन भयो, सिंहदरबार जल्यो, राष्ट्रपति कार्यालय जल्यो, प्रधानमन्त्री कार्यालय जल्यो, प्रधानमन्त्री हेलिकप्टर चढेर भाग्नुभयो, राष्ट्रपतिलाई लुकाउनु पर्यो, अनि नेताहरू मन्त्रीहरू आफ्नो ज्यान जोगाउनलाई भाग्नुपर्ने अवस्था आयो। यो सब के कारणले गर्दा हो? तपाईहरूले के भन्नुभएको थियो? गणतन्त्र पश्चात यो देशमा के परिवर्तन आयो? तपाईहरूले देखाएका सब शिक्षा, न्यायालय, स्वास्थ्यमा समान पहुँच पायो नेपाली जनताले। यो समाजले गणतन्त्र आए पश्चात यो समाज विभाजित भयो। यो देशमा संस्थाहरू, उद्योगहरू बन्द भए। यो देशमा नातावाद र क्रोनीवादहरू हावी भए। यो देशमा भ्रष्टाचार संस्थागत भयो र यो देशमा एमाले, काङ्ग्रेस र माओवादीको सिन्डिकेट भयो र यो देशलाई, यो राज्यलाई केही सीमित व्यक्तिहरूले आफ्नो घरको पेवा जसरी कब्जा गरेको कारणले गर्दा आफ्नो यो देशमा भदौ 24 गतेको घटना निम्त्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले राजासँग आफ्नो तुलना हुँदैन भनेर भन्नुभयो। हो, ठिक हो, न तपाईँको न यो देशको राष्ट्रपतिको राजासँग कुनै पनि तुलना हुँदैन, किनभने देश र जनतालाई सङ्कट परेको अवस्थामा जनतालाई मारेर भाग्ने राष्ट्रपति र प्रधानमन्त्रीको यो देशमा राजासँग तुलना हुँदैन। तपाईँहरू नेतागण र यो देशको राजामा धेरै फरक छ। जनताले माग्दाखेरि जनताको नासो जनतालाई दिन्छु भनेर हाँसी हाँसी दरबार छोड्नु भएको थियो, जसको शताब्दीौंको विरासत थियो। तर तपाईँ 76 जना मर्दाखेरि पनि यो देशमा मै प्रधानमन्त्री हुनुपर्छ भन्ने हकले गर्दा आज यो देश खरानी र अस्तुमा परिणत भएको छ। राजासँग त्याग थियो, तपाईँसँग स्वार्थ छ, त्यसैले तपाईँहरूको राजासँग तुलना हुँदैन। आज आह्वान गर्न चाहन्छु, राज्यविहीनताको रातमा आम नेपालीले किन राज संस्थालाई सम्झे? किन भदौ 24 गते तपाईँहरूलाई लाग्यो कति बेला सेना बाहिर निक्लिन्छ? किन तपाईँले राष्ट्रपतिलाई सम्झिनु भएन? किन तपाईँले आफ्ना सांसदलाई सम्झिनु भएन? किनभने जब घरमा सङ्कट पर्छ, जब घरमा अप्ठ्यारो आउँछ, हामी बाबुआमा सम्झिन्छौँ। यो देशलाई सङ्कट पर्दा हामी सारा नेपालीले राज संस्थालाई सम्झेको थियौँ।